निर्वाचन सञ्चालन गर्न एउटामा चाहिँ एउटा टुल हो यो आचार संहिता भन्ने एउटा इन्स्ट्रुमेन्ट हो। यो एउटा नैतिक बन्धन हो र सँगसँगै एउटा कानुनी हतियार पनि हो। र कुनै पनि निर्वाचनमा निर्वाचन आचार संहिता लागू हुन्छ। तथापि अब अहिलेको यो राष्ट्रिय सभाको निर्वाचन चाहिँ आम मतदाताहरू संलग्न नहुने, सहभागी नहुने र प्रचार प्रसार इत्यादिको हिसाबले पनि त्यो भोलममा, त्यो पैमानामा नहुने भएको हुनाले आचार संहिता उल्लङ्घन भएका घटनाहरू न त उजुरी नै आएका छन्, न त त्यस्तो आउने परिस्थिति पनि छ जस्तो लाग्दैन। झन् अब अहिले त यो कोभिडको कारणले गर्दा जस्तो जमघट हुने, भेला हुने इत्यादि हुने यो कुराहरू यसै पनि डिस्करेज भइरहेको छ। तथापि अब आयोगले एउटा चाहिँ नि निर्वाचन हो, निर्वाचनमा आचार संहिता लागू गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अब आचार संहिता लागू भएको छ र आज राति 12 बजेबाट आचार संहिताको मौन अवधि सुरु हुन्छ। र मौन अवधिमा चाहिँ अरू कुराका अतिरिक्त जस्तो अब सबै प्रचार प्रसार कार्यहरू बन्द गर्नुपर्छ र निर्वाचन जो मतदान हुने ठाउँ हो त्यसको 300 मिटर वरिपरि केही पर्चा, पोस्टर, पम्पलेटहरू त्यस्ता छन् भने ती कुराहरू हटाउनुपर्छ। र त्यो मौन अवधिमा चाहिँ जस्तो एसएमएस गर्ने, जस्तो फेसबुकहरूबाट, भाइबर, ट्विटर इत्यादिबाट सोसल मिडियाको प्रयोग गरेर जुन प्रचार प्रसार हुन्छन् ती कुराहरू पनि सबै बन्द गर्नुपर्छ। र राजनीतिक दलको उम्मेदवारको प्रचार प्रसार गर्ने र खास गरी प्रकाशन गर्ने पेपरहरूले पनि त्यो गर्न मिल्दैन। अरू कुराका अतिरिक्त, अरू गर्नु नहुने कुरा त छँदैछन्, त्यसका अतिरिक्त थप यी कुराहरू जस्तो अगाडि चाहिँ यी कुराहरू गर्न सकिन्थ्यो भने यो मौन अवधि सुरु भएपछि चाहिँ यी कुराहरू पनि बन्द गर्नुपर्छ।